सबैलाई सम्झिन चाहन्छु। ट्रेलर कस्तो लाग्यो भन्ने कुरा, ट्रेलर त एउटा ट्रिक होला, जति मासलाई आकर्षण गर्न सक्यो त्यो होला, एउटा हिसाब त्यसरी ट्रेलरलाई फ्याँकिन्छ। अर्को हिसाबले सिधै स्टोरीलाई कनेक्ट गर्ने हिसाबले कथा चाहिँ कथासार चाहिँ यस्तो छ है भनेर एक हिसाबले अगाडि बढाइन्छ दर्शकमा फ्याँक्दाखेरि। आजको ट्रेलर हेर्दाखेरि चाहिँ मलाई सिधै बजारलाई आकर्षण गर्नुको लागि जो नेपाली सिनेमामा अक्सर गरेर 70% चाहिँ नै यसरी नै ट्रेलर काट्ने चलन छ, ट्रेलर फ्याँक्ने चलन छ, जुन चाहिँ हाम्रो भइरहेको पनि त्यस्तै छ कि यसबाट चाहिँ कथालाई चाहिँ हामी अनुमान लाउन सक्दैनौँ। यसका आकर्षण पाटोहरू अथवा तीभित्रका मासलाई तान्नको लागि केही स्वादिला कुराहरूलाई राख्न सकिन्छ। मैले इमान्दार साथ बोलेको कुरा हो यो, त्यस्तो देखेँ। र एकदमै आकर्षक पनि छ ट्रेलर है, त्यो हिसाबले हेर्छु। अब भैरेको विषयमा कुरा गर्दाखेरि यसको विगतलाई सम्झिन्छु। जुन बेला सूर्य दाईलाई मैले चिनेको समय भनेको मुटु भन्ने चलचित्र त्यति बेला दाईले बनाउने कोसिस गर्नुहुँदै थियो, बनाउँछु भन्नुभएको थियो र त्यो स्क्रिप्ट चाहिँ म कहाँ आइपुगेको थियो र मैले दाईलाई भने मेरो टाइपको सिनेमा यो होइन, म गर्न असमर्थ छु भने। अनि दाइले पछि गरौँ भन्नुभयो, यो स्क्रिप्ट फेरि लिएर आउनुभयो र दाइले मलाई भन्नुभयो कि भाइ, मेरो एउटा सपना छ, मैले जे भन्न खोजेको यो सिनेमा मार्फत म भन्दैछु भन्ने कुरा गर्नुभयो र मैले इमान्दार भएर दाइलाई पनि हुन्छ भने कि ताकि दाइको एउटा जे भन्न खोज्नु भएको हो, सिनेमा एउटा डिरेक्टरको हो, एक्टर माध्यम मात्रै हो, अनि डिरेक्टरको एउटा उहाँले इमान्दार भएर आफूले भन्न खोज्नु भएको कुरा सायद यो भैरेमा छ। त्यसलाई भन्ने अथवा बुझ्ने तौर तरिकाको फरक होला। हामी एक्टरहरूले त्यो क्यारेक्टरको हिसाबबाट माध्यमबाट विभिन्न प्रकारले हामीले कोसिस गरेका छौँ होला। त्यो कोसिस एकदमै हामीले इमान्दार साथ नै काम गरेका छौँ। साउन 4 गते चाहिँ नि तपाईँहरूले हेरेर सही प्रतिक्रिया दिनुहोला, किनभने कोही बेला हामी हाम्रो कुराहरू गलत पनि हुन सक्छौँ। हामी कुनै कुरा भन्दाखेरि त्यसलाई हामीलाई यो गलत हो, यो सही हो भनेर छुट्याइदिनु होला। हामीले जहिले पनि कोसिस चाहिँ नै के गर्छौँ भने हाम्रो मनभित्रबाट हामीले चाहिँ नि एउटा एक्टरको जहिले पनि धर्म इमान्दार भएर काम गर्ने त्यही कोसिस गरेका छौँ। र यसमा मलाई सबै मेरो एक्टर साथीहरू, विक्रान्त दाईसँग धेरै अगाडि सिनेमामा म भर्खर भर्खर कोसिस गरिरहँदाखेरि दाईसँग एकदमै छलफल हुन्थ्यो बानेश्वर चोकतिर। त्यस पछाडि धेरै पछि हामी काम गरेका छौँ। बुद्धिजी र म त लामो समयदेखि सँगसँगै काम गरेका छौँ। नाटकदेखि जति बेला हामीसँग फिल्म थिएन अथवा नाटक मात्रै काम गरिरहँदाखेरि पनि सँगै थियौँ। जति बेला हामीसँग सँगै सिनेमाहरू भए सँगै काम गरिरहेका छौँ। वर्षासँग मैले योभन्दा अघिल्लो सिनेमा गरेको थिएँ लपन छपन, र सुरक्षासँग पहिलोचोटि काम गरेको छु र अन्य बाल कलाकार साथीहरूसँग पनि मैले पहिलोचोटि नै काम गरेको छु। लगायत धेरैजनालाई म सम्झिन चाहन्छु। यो हाम्रो कामलाई चाहिँ नि तपाईँहरूले मूल्याङ्कन पनि गरिदिनु होला, हेरेर यसका सही प्रतिक्रिया हाम्रो कानसम्म पुगुन् र हाम्रो मस्तिष्कले तपाईँहरूको प्रतिक्रियालाई छानेर आउँदा दिनमा हामीले सुधारेर लाने मौका पाऊँ।
अब दया दाइले सबै कुरा भनिसक्नु भएको छ, हाम्रै बोली नै बोलिसक्नु भएको छ। सो धेरै नै धेरै चाहिँ नबोलिकन अब ट्रेलर एउटा मार्केटिङ उद्देश्यले बनाइएको चाहिँ पक्कै पनि हो र इन्ट्रेस्टिङ फिल चाहिँ हुन्छ कि के चाहिँ छ कथा, यो ट्रेलर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ छ, कथा चाहिँ के छ भनेर चाहिँ एउटा एट्र्याक्सन पोइन्ट अफ भ्यू चाहिँ देख्न सकिन्छ। सो फिल्म नहेरेसम्म चाहिँ केही पनि म पनि भन्न चाहन्न र तपाईँहरूले हेरेपछि चाहिँ दादाले भने जस्तै please be honest with your feedbacks, त्यति नै हो। Thank you.
Support गर्न आइदिनु भएको छ र साउन 4 गते भैरे रिलिज हुँदैछ। साउन 4 गतेसम्म पनि योभन्दा अझै बढी सपोर्ट हामी सबैजनालाई चाहिन्छ। ट्रेलरको विषयमा अब आफूले अभिनय गरेको चलचित्र सबैजनाले हरेक प्लटहरू हेर्दाखेरि त्यो टाइमको याद आउँछ आफूलाई, त्यसले गर्दाखेरि सबै कुरा यति रमाइलो लाग्छ होइन।
अब जज गर्ने, अब कस्तो छ भनेर प्रतिक्रिया दिने हजुरहरूको हातमा छ त्यो कुरा। सो सपोर्ट गरिदिनु, मलाई चाहिँ राम्रो लाग्यो ट्रेलर। So thank you.
सबैलाई नमस्कार। सबै कुरा यताबाट भन्नुभयो, बाँकी दाइले भन्नुहुन्छ, मेरो यति हो, नमस्कार।
सबभन्दा पहिला सबैलाई नमस्कार। पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू, र यो भैरे चलचित्रको ट्रेलर हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा कमर्सियल ट्रेलर जुन हुनुपर्ने फिल्ममा, फिल्म ट्रेलर हेर्दाखेरि जुन आकर्षण हुनुपर्ने, यदि मान्छेहरूले मन पराउँछ, त्यो टाइपको ट्रेलर डाइरेक्टर साहबले बनाउनु भएको छ, खुसी लाग्यो।
अब चलचित्रको यो ट्रेलरको बारेमा जसरी हामीले फिल्मले सबै कुरा एकैचोटि ट्रेलर हेरेर थाहा पाइ नहाल्नुहोस् भन्ने एउटा सस्पेन्स, एउटा उत्सुकता मात्रै जगाउने एउटा काम होस् भन्ने चाहना हो। र हामीले जुन प्रोमो यहाँ तपाईँहरूलाई देखाउन भनेर आजको लागि बनाएको थियौँ, त्यो 3 मिनट 10 सेकेन्ड जतिको छ, अलिकति लामो छ। र अहिले बिहान के भएछ भने उहाँहरूले यो 2 मिनटको ल्याएर छोड्नु भएछ। यो चाहिँ हलहरूको रेस्ट्रिक्सन छ, ठ्याक्कै एक्ज्याक्टली 2 मिनटको भन्दा माथि हुन नहुने भनेर। त्यसको लागि छोट्याएकोवाला चाहिँ ट्रेलर यहाँले हेर्नुभयो। हुन त मेटेरियल अलमोस्ट यही नै हो, तर अलिकति बढी मनोरञ्जक थियो त्यो लामोवाला चाहिँ। र त्यो पनि रहेछ हामीसँग हिजो ल्याएको चाहिँ, तर त्यसमा साउन्डको अलिकति प्रब्लम छ, त्यो पनि अहिले हामीले देखाउने विचारमा छौँ। अब मेन कुरो चाहिँ अब अहिले यति बेला हामी जति बेला कुरा गरिरहेछौँ, मेरो विचारमा युट्युबमा अपलोड भइसकेको छ भैरेको जुन रियल ट्रेलर हो। त्यसो भएर यहाँले त्यसमा हेर्नुहुने नै छ, त्यसपछि यहाँले सेयर गरिदिनुहुनेछ। र चलचित्रको बारेमा हामीले सुरुदेखि के भनेका छौँ भने यो भैरे दया जस्तै हो, धेरै नबोल्ने होइन, काम गरेर देखाउने। भैरेको क्यारेक्टरै त्यो हो। त्यो भएर हामीले त्यो कथा अनुसारै हामीले धेरै फिल्मको बारेमा यो ऊ भने बढी लामो चौडा कुरा नगर्ने, हामीले यस्तो बनाएको छौँ उस्तो बनाएको छौँ नभने, अब यहाँले हेरेर जे मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई स्वीकार्ने।
होइन, तपाईँको 2-4 दिन ढिलो हुन सक्ला, त्यस कारणले म यो समय चाहिँ दिन्छु भनेर मैले भनिरहेको हुन्छु। त्यो सुटिङको सेट चाहिँ छोड्नु मेरो लागि अलिक अप्ठ्यारो लाग्छ। अन्य कार्यक्रम त म बिगर पनि अरू अरू भएर पनि चलि नै रहन्छ नि। सिनेमा त म नभए पनि भैरे त खिचिसकेको हुन्छ होइन, भैरे त छँदैछ। त्यो हिसाबले पनि हो। र मैले भनेको चाहिँ उहाँहरूलाई अथवा आफैलाई पनि मन बुझाउनुको लागि पनि भनेको है।
तपाईँको अहिले यो फिल्मी व्यस्तता अलिक घट्यो होला है?
सायद हो कि क्या हो? किन?
कारण भनेको फिल्म नआएर हो या के भएर घट्यो?
दुई तिनवटा कुरा होला त्यसमा। पहिलो चाहिँ मैले जस्तो गरिसकेको सिनेमा दुईवटा, अब त कतिवटा पुग्यो बिर्स्यो फेरि मैले, होइन? ओके, होइन, 33वटा त होला तर thank you. तर मैले भन्नु खोजेको चाहिँ रिलिज हुनु बाँकी चाहिँ 3वटा सिनेमा रहेछ अझै बाँकी। मैले चाहिँ के सोचिरहेको थिएँ भने यही गुनासोहरू पब्लिसिटीमा पनि नपुग्ने, सञ्चारकर्मीहरूसँग दोहोरो कुरा पनि नहुने, मेकरहरूसँग दोहोरो कुरा नहुने भइसकेपछि चाहिँ ग्याप गरिदिन्छु सिनेमा चाहिँ। अब मैले गरेको सुटिङ सकेका सिनेमाहरू चाहिँ रिलिज भइसके पछाडि मात्र अर्को सिनेमाको तयारी जस्तो सोचेको थिएँ। तर भैरे हाम्रो अस्ति नै रिलिज भइसक्नुपर्ने, त्यस कारणले मैले आप्पा भन्ने सिनेमा गरेर आएँ। निर्फुल भन्ने बाँकी छ, त्यो यो सक्छ अनि निर्फुल आउँछ र साइली गर्छु भनेर यसरी सोचिरहेको थिएँ। त्यो टेक्निकल कुराहरू घरिघरि मिल्दैन। अनि मैले पहिला पनि तपाईँको सिनेमा एकदमै धेरै आइरहेछ भन्दाखेरि पनि त्यही हो कि कुरा चाहिँ मैले चाहिँ सोचिरहन्छु यति बेला आउँछ होला यो सिनेमा भनेर प्लानिङ गरेर गरिरहेको। कहिले 2 वर्षपछि एकैचोटि 4-5वटा सिनेमा आइपुग्छ अनि महिनैपछि सिनेमा लाग्छ। त्यसले पनि गुनासो भएर यसलाई चाहिँ मिलाउँ भनेर सोचेको हो।